नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्क विहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवत जावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क समेत विच्छेद भएको छ। उहाँका अनुसार 200 परिवारको बसोबास रहेको सो गाउँका 150 परिवार यसअघि नै अन्यत्र सरिसकेका छन्। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मीले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन सुरु गरेका छन्। यसअघि भारतीय पक्षबाट बनाइएको सो बाँधको नेपालतर्फबाट विरोध हुँदै आएको छ। गत शनिबार मात्र खाडो खोलाले भत्काएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। दुई दिन यता बाढीबाट विस्थापित भएका सप्तरीका 4000 भन्दा बढी स्थानीयको दैनिकी कष्टकर बनेको छ। सुरक्षित स्थानमा बसिरहेकाहरूलाई खाद्यान्न तथा प्राथमिक उपचारको अभाव भएको छ। डुबानमा परेका घरहरूमध्ये 1500 पूर्ण रूपमा भत्किएको नेपाल रेडक्रस सोसाइटी सप्तरीले जनाएको छ। झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा परेका छन्। झापाको बिर्तामोड स्थित अन्धुवा खोलामा आएको बाढीले बिर्तामोड बजार आसपासका 200 बढी घर डुबाएको छ। त्यस्तै मेची, रतुवा र कन्काई नदीमा पानीको सतह बढेकाले स्थानीय प्रशासनले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। नदी किनारका स्थानीयवासीलाई अहिले सेना, प्रहरी, रेडक्रसको टोलीले सुरक्षित स्थानमा सारिरहेको त्यहाँबाट हाम्रा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। पीडितलाई उद्धार टोलीले खाद्यान्न तथा प्राथमिक उपचार लगायतको सेवा समेत प्रदान गरिरहेको छ। यसैबीच आज पनि तराई र चुरे क्षेत्रमा भारी वर्षा हुने भएकाले पूर्वी तराईका जिल्लामा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज अनसन तोड्दै हुनुहुन्छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले खरिद गर्ने लगायत चार बुँदे सहमति भएपछि केसीले आज अनसन तोड्न लाग्नु भएको हो। सरकारसँग भएको चार बुँदे सहमतिसँगै डाक्टर केसीले आज अपराह्न अनसन तोड्नुहुने केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगका सम्बन्धमा वार्तामा सहमति हुन सकेन। जनतासँग प्रत्यक्ष जोडिएको विषयमा सरकारी वार्ता टोलीले संसदको क्षेत्राधिकार भित्र पर्ने भन्दै छलफल गर्न नमानेपछि सहमति नभएको सापकोटाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव उपत्यकासहित देशका अधिकांश स्थानमा आंशिक परेको छ। बिहानैदेखि उपत्यकामा सार्वजनिक तथा भाडाका सवारी साधन कम मात्रामा सञ्चालन भएका छन्। राजधानीभित्र नै सवारी साधनको संख्या पनि न्यून रहेको प्रहरीले जनाएको छ। उपत्यकाका जिल्लाहरूमा सुरक्षा व्यवस्था कडा पारिए पनि सडकमा भने सवारी साधनको मात्रा न्यून रहेको हो। यसैबीच बन्द गराउँदै हिँड्ने 65 जनालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट पक्राउ गरेको छ। बन्दकर्ताले बिहानै गोङ्गबु र नयाँ बानेश्वरमा दुईवटा ट्याक्सीमा आगजनी गरेका छन्। आगजनीका कारण दुवै ट्याक्सी पूर्ण रूपमा नष्ट भएका छन्। वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टमा इन्डिया 92 रनले विजयी भएको छ। एन्टिगामा दोस्रो इनिङ्समा पनि वेस्ट इन्डिजले उत्कृष्ट प्रदर्शन गर्न नसकेपछि इन्डियाले सहज जित हासिल गरेको हो। पहिलो इनिङ्समा 243 रन बनाएको वेस्ट इन्डिज दोस्रो इनिङ्समा 231 रनमा समेटिएपछि इन्डिया विजयी भएको थियो। दोस्रो इनिङ्समा 323 रनको फलोअनमा परेको वेस्ट इन्डिजको इनिङ्स ध्वस्त पार्ने क्रममा रविचन्द्र अश्विनले 7 विकेट लिए। 25 ओभर बलिङ गरेका अश्विनले 83 रन खर्चेर महत्त्वपूर्ण 7 विकेट लिए। उनी म्यान अफ the match घोषित भए। उसका कार्लोस ब्रेथवेटले सर्वाधिक 51 रन बनाए। त्यस्तै मार्लोन सेमुअल्सले 50 तथा देवेन्द्र विशुले 45 रन बनाए। अन्यको प्रदर्शन उल्लेख्य रहेन। यसअघि कप्तान विराट कोहलीले दोहोरो शतक बनाएपछि इन्डियाले 8 विकेट गुमाएर 566 रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गरेको थियो। दुई राष्ट्रबीचको दोस्रो टेस्ट किङस्टोनमा शनिबार हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।